26औं दिनमा आएर झनै हिंसात्मक भयो शिक्षकहरूको आन्दोलन। शिक्षक र प्रहरीबीच झडप हुँदा 15 जना घाइते। शिक्षक महासंघको आरोप आन्दोलनमा सरकारले घुसपेट गरायो। आन्दोलनलाई भोलिदेखि झन आक्रामक बनाउने तयारी। पानीको फोहरा लाग्दा पत्रकारको आँखामा चोट, तिलगंगामा उपचार हुँदै। गगन थापालाई प्रधानमन्त्री ओलीको चेतावनी, मेरो बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा प्रमाणित गरेर देखाऊ। गगन थापा विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता, मंगलबारका लागि पेशी तोकियो। पर्साको सानो पाइला सहकारीको अनुसन्धान सकियो। रवि र छविसहित 41 जना प्रतिवादी बनाउन राय। रविन्द्र मिश्रमाथि प्रहरीको ज्यादती, अदालत लैजाँदा दुवै हातमा हतकडी, नमस्ते गर्न पनि रोक। निर्वाह भत्ताको माग गर्दै आज पनि आवासीय चिकित्सकको प्रदर्शन। एकजुट हुँदै राजावादी शक्तिहरू, चार लिजेन्ड नेताहरू भोलि एकै मञ्चमा उभिने दावी। कमल थापाले गरे लिङदेनलाई फोन, आउने वचन दिएपछि उत्साहित। सफा टेम्पोमा भेटिन् पूर्व मन्त्री विद्या भट्टराई। अर्का सांसदले हाले तस्बिर, तस्बिर बन्यो भाइरल। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि प्रचण्डको चर्चा हुन थालेको माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाको दावी। ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी। संसद सचिवालयलाई गराइयो। काङ्ग्रेसकी सांसद माया राई पक्राउ परेको जानकारी। कैलालीमा रुखबाट खसेर एकजनाको मृत्यु। नवलपरासीको दाउन्नेमा एउटा ट्रक अनियन्त्रित भएर होटलभित्र छिर्यो। एमाले अखिलमा उमेर हदको चर्चा, 30-32 वर्ष या खुला राख्ने बारे महाधिवेशनले निर्णय गर्ने। र पाकिस्तान विरुद्ध सैन्य कारबाहीको आधार तयार गर्दै भारत, मोदीका सामु छैन अरू विकल्प। 2019 को कमजोरीको पनि भरपाई गर्ने भारतको योजना। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आन्दोलनमा रहेका शिक्षक र प्रहरीबीच नयाँ बानेश्वरमा झडप हुँदा 15 जना घाइते भएका छन्। बिजुली बजार नयाँ बानेश्वर सडक खण्डमा भेला भएर प्रदर्शनमा उत्रिएका शिक्षकहरूलाई प्रहरीले रोक्न खोज्दा झडप भएको हो। आन्दोलनको क्रममा घाइते भएका शिक्षकहरूलाई उपचारका लागि सिभिल अस्पतालमा लगिएको छ। शिक्षक महासंघ महासचिव तुलाबहादुर थापाले गम्भीर घाइते भएकालाई ट्रमामा लैजाने तयारी गरिएको बताएका छन्। अहिले घाइते शिक्षकहरूलाई सिभिलमा ल्याएका छौँ, जटिल भएकालाई यहाँबाट ट्रमा लैजाने तयारी भइरहेको छ, उनले भनेका छन्। प्रहरी र शिक्षकबीच बानेश्वरमा झडप भएको थियो। झडपका क्रममा 15 जना बढी शिक्षकहरू घाइते भएका छन्। घाइतेहरूको विवरण सङ्कलन गर्ने काम भइरहेको र केही समयपछि सार्वजनिक गर्ने शिक्षक महासंघले जनाएको छ। यसैबीचमा नेपाल शिक्षक महासंघले शिक्षकको शान्तिपूर्ण आन्दोलनमा सरकारले घुसपेट गराएको आरोप लगाएको छ। आइतबार शिक्षक आन्दोलनको सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक ज्यान दिन तयार रहेको बताएका छन्। हामी शिक्षक हौँ, लाठी छैन, केही पनि छैन। शान्तिपूर्ण आन्दोलनलाई भट्काउन घुसपेट पठाएर नाङ्गोपना उदाङ्गो भयो। सरकारले नाङ्गो रूप देखायो। यस्ता सरकार त के, हजुरबुवा सरकार आए पनि दमन गर्न सक्दैन, उनले भनेका छन्। यसैबीचमा उनले भोलिदेखि आन्दोलनको स्वरूप परिवर्तन गरिने र अब शिक्षक आन्दोलन झनै आक्रामक बन्ने पनि बताएका छन्। शिक्षक आन्दोलनका सहभागीले निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीद्वारा फ्याँकिएको पानीको फोहरा लागेर पत्रकार सबिना कार्की घाइते भएकी छन्। प्राइम टेलिभिजनमा काम गर्ने पत्रकार कार्की रिपोर्टिङका क्रममा बिजुली बजार पुगेकी थिइन्। उहाँ एक्कासी कराउन थालेपछि प्रहरीकै टोलीले उद्धार गरी अस्पताल पुर्याएको छ। जिल्ला प्रहरी काठमाडौँका प्रवक्ता अपिलराज बोहराले भने, पहिला वीर अस्पताल लग्यौं, आँखामा चोट देखेपछि तिलगंगा अस्पतालमा पठाइएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर आरोप लगाउनेमाथि प्रमाणित गर्न चुनौती दिएका छन्। प्रधानमन्त्री ओलीको यो चुनौती नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लक्षित छ। काङ्ग्रेस महामन्त्री थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयनकक्ष बेडरुमसम्म पुग्ने गरेको बताएका थिए। 2 वैशाखमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा थापाले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै अहिलेको अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको जिकिर गरेका थिए। मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिमा छिर्के दाउ हाल्ने षड्यन्त्र गर्ने र झेली खेलाडीहरूले लाज शरम पचाएर यस्ता आरोपहरू लगाउने गरेको बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध अदालतको अवहेलनामा कारबाहीको माग गर्दै सर्वोच्चमा निवेदन दर्ता भएको छ। अधिवक्ता अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापाले दिएको निवेदन आइतबार सर्वोच्च प्रशासनले दर्ता गरेको हो। निवेदनको पहिलो पेशी मंगलबार तोकिएको छ। थापाले बिहिबार लोकतन्त्र दिवसको अवसरमा आयोजित संवाद कार्यक्रममा सर्वोच्च अदालतले डिल गरिरहेको छ, हान्दिउँ हान्दिउँ भनिरहेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति स्वतन्त्र न्यायपालिकाको गरिमा र आस्थामा आघात पार्ने खालको रहेको भन्दै कारबाहीको मागसहित शुक्रबार निवेदन पेश भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि प्रहरीले अपमानजनक व्यवहार गरेको छ। आज म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लैजाने क्रममा उनलाई दुवै हातमा हतकडी लगाइएको थियो। प्रहरीले थुनुवाको पोसाकमा गाडीबाट ओर्लेर हतकडी सहित अदालत लैजाँदै गर्दा प्रहरीले उनलाई धकेलेको भिडियो सार्वजनिक भएको छ। मिश्रले हतकडी सहितको हात उठाएर अदालततर्फ नमस्कार गर्न खोजे, तर प्रहरीले उनको हातमै समातेर रोकेका छन्। घटनास्थलमा रहेका राप्रपा केन्द्रीय सदस्य रञ्जन कार्कीले प्रहरीबाट ज्यादतीपूर्ण व्यवहार देखाइएको बताएका छन्। राजनैतिक आन्दोलनमा सहभागी भएकै कारण एउटा प्रमुख दलको वरिष्ठ उपाध्यक्षलाई यो किसिमको व्यवहार गरिनु भर्सनापूर्ण छ, उनले भनेका छन्। यसअघि पनि मिश्रलाई अदालत ल्याउँदा हतकडी लगाउने गरिएको थियो, तर गाडीबाट ओह्राल्ने बेलामा हतकडी खोल्ने गरिन्थ्यो, तर आज भने गाडीबाट ओर्लिँदा पनि हतकडी नखोलिएको उनले बताएका छन्। आठौं तह बराबरको निर्वाह भत्ता माग राखेर आन्दोलनमा रहेका आवासीय चिकित्सकहरूले आज पनि सडक आन्दोलन जारी राखेका छन्। चैत्र 21 गतेदेखि सेवा बहिष्कार गर्दै आन्दोलन सुरु गरेका आवासीय चिकित्सकले आइतबार माइतीघर मण्डलबाट र्याली सुरु गरेका थिए। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले सरकारले गरेको निर्णय कार्यान्वयन नगरेसम्म आन्दोलन जारी राख्ने बताएका छन्। माग पूरा नभएसम्म हाम्रो आन्दोलन टुङ्गिँदैन, उनले भनेका छन्। आज पानीमा रुच्दै र्याली निकाल्यौं, जस्तोसुकै कदम चाल्न पनि हामी तयार छौं, तर आन्दोलन रोकिँदैन, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भोलि आयोजना गर्ने विरोध सभामा चारजना लिजेन्ड राजावादीहरू पहिलोपटक एकै मञ्चमा देखा पर्ने सम्भावना बढेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाको निम्तोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट समेत उपस्थित हुने दावी गरिएको छ। तिनैजना नेताहरूलाई औपचारिक पत्राचारका साथै अध्यक्ष कमल थापा आफैले फोन गरी निम्त्याएको राप्रपा नेपालका प्रवक्ता राजाराम बर्तौलाले बताएका छन्। उनले भने अध्यक्षज्यूले फोन गर्दा सबैजनाले आउने निदो गर्नु भएको बताउनु भएको छ। हामी विश्वस्त रहेका छौँ। राप्रपा नेपालले चार नेताहरूको अनुहार राखेर पोस्टर समेत बनाइसकेको छ। अध्यक्षले सबैसँग कुराकानी गरेपछि नै पोस्टर बनाइएको बर्तौलाको भनाइ छ। राप्रपा स्रोतले भन्यो, अध्यक्ष लिङदेन राप्रपा नेपालको कार्यक्रममा जाने विषयमा अनभिज्ञता प्रकट गरेको छ। उहाँले अहिलेसम्म केही भन्नुभएको छैन, स्रोतले भनेको छ। यद्यपि राजेन्द्र लिङदेनलाई कमल थापा आफैले फोन गरेको र उनले कार्यक्रममा सहभागी हुने वचन दिएपछि कमल थापा उत्साहित बनेको बताइएको छ। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराई सफा टेम्पोमा यात्रारत भेटिएकी छन्। हालै मात्र शिक्षा मन्त्रालयबाट राजीनामा दिएकी उनी सफा टेम्पो चढेको तस्बिर एमालेकै अर्का सांसद तारा लामा तामाङले सार्वजनिक गरेका छन्। तामाङले आज फेसबुकमा पोस्ट गरेको तस्बिर 3 दिन अगाडिको हो। लामाको अनुसार जारी संसद अधिवेशनको पहिलो दिनको बैठक सकेपछि उनी डेरा फर्कनको लागि संसद भवनको 3 नम्बर गेटमा पठाउ कुरिरहेका थिए। त्यही क्रममा निवर्तमान मन्त्री भट्टराई पनि संसद बैठकपछि निवास फर्कने क्रममा टेम्पो चढ्दै गरेको उनले देखे। त्यसपछि उनले मोबाइलबाट केही तस्बिरहरू खिचेका थिए। उनले भने उहाँको सादगी मन परेर मैले तस्बिर खिचेको हुँ, उहाँले अन्यथा मान्नु होला कि भनेर 2 दिन सार्वजनिक गरिन अनुमति लिएर आज राखेको हुँ, उनले भनेका छन्। मन्त्री हुनु अगाडिसम्म पनि भट्टराई सार्वजनिक सवारीमै यात्रा गर्ने गरेकी थिइन्। पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारी ठगीमा अनुसन्धान सकिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकेर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको पर्साका प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिएका छन्। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 30 जना व्यक्ति र 11वटा संस्थालाई प्रतिवादी बनाउन राय दिएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले अहिले अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचण्डको चर्चा हुन थालेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। जनयुद्धको बेलामा समेत अन्तर्राष्ट्रिय स्तरमा प्रचण्डको चर्चा हुने गरेको स्मरण गर्दै अहिले फेरि पनि प्रचण्डको खोजी हुन थालेको उनको जिकिर छ। आफूहरूले माओवादी केन्द्रको नीति, योजना, सिद्धान्त, कार्यक्रम र विचारलाई आत्मसात गर्दै अगाडि बढेमा संसारको कुनै पनि शक्तिले आफूहरूलाई रोक्न नसक्ने समेत उनले दावी गरेका छन्। नेपालमा मात्र अहिले समाजवादी क्रान्तिको आधार स्थापित गर्न सक्ने वस्तुगत स्थिति निर्माण भएको दावी गर्दै उनले भनेका छन्, आत्मगत स्थितिको पनि कुरा गर्दाखेरि हामीसँग अग्रगामी विचार छ, अग्रगामी सोच भएको नेतृत्व छ। मात्रै होइन, अहिले हाम्रो पार्टीको अध्यक्ष अन्तर्राष्ट्रिय स्तरमा समेत स्थापित हुनुभएको छ। फरक प्रसङ्गमा बोल्दै सापकोटाले ओली नेतृत्वको वर्तमान सरकार धेरै दिन नटिक्ने दावी गरेका छन्। अहिले सरकारको जरा काटिसकिएको भन्दै जतिबेला पनि सरकार ढल्न सक्ने उनले जिकिर गरेका हुन्, तर मिति नै तोक्न सकिने अवस्था भने नभएको सापकोटाको भनाइ छ।
नेपाल प्रहरीले नेपाली कांग्रेसकी सांसद माया राईको पक्राउको जानकारी संसद सचिवालयलाई गराएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकारी हरि खतिवड़ाका अनुसार स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी प्रकरणमा फरार रहेकी राईलाई 13 गते पक्राउ गरिएको उल्लेख गरिएको छ। राईलाई हिरासतमा राखी अहिले अनुसन्धान भइरहेको जानकारी सचिवालयलाई गराइएको हो। यो सँगै राई अब निलम्बित हुनेछिन्। उक्त सहकारी ठगी प्रकरणमा जीबी राई फरार रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशी भने धरौटीमा रिहा भएका छन्। आज आमाको मुख हेर्ने दिन। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन आमाप्रति भक्तिभाव र सम्मान प्रकट गरी देशैभर मनाइने आमाको मुख हेर्ने दिन आज मनाइएको छ। यो पर्वमा बिहान स्नान गरी शुद्ध भएर आफ्नी आमालाई सुन्दर वस्त्र लगाइदिने तथा मिठा र तागतिला खानेकुरा खुवाएर आशीर्वाद लिने चलन रहेको छ। आमा नभएकाहरू भने आमाको श्राद्ध गरी उनको स्मरण गर्दछन्। यसो गरेमा मातृ ऋणबाट मुक्ति मिल्ने शास्त्रीय मान्यता रहेको छ। धर्मशास्त्रमा आमाको स्नान परात्मा भन्दा उच्च मानिएको छ। आमालाई पण्डित, आचार्य र पिता भन्दा पनि महान मानिएको छ। पितृ ऋण तिर्न माता पितालाई जीवित हुँदा सम्मानपूर्वक खुसी राख्ने तथा मृत्युपछि श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान रहेको छ। आज बुधबार बिहानैदेखि दिवंगत आमाको सम्झनामा चन्द्रगिरी नगरपालिका 6 माता तीर्थ कुण्डमा मेला लागेको थियो। आमा नहुने नरनारी उक्त कुण्डमा स्नान तथा हरिकृष्ण, विष्णु र शिवको दर्शन र पूजा अर्चना गरी आज माता तीर्थ औँसी मनाएका छन्। कैलालीमा रुखबाट खसेर एकजनाको मृत्यु भएको छ। टिकापुर नगरपालिका 1 का 40 वर्षीय विष्णु चौधरीको शनिबार रुखबाट खसेर मृत्यु भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले शनिबार दिउँसो लिपस्टिकको हाँगा काट्ने क्रममा रुखबाट खसेर गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा मृत्यु भएको पुष्टि गरेका छन्। उनका अनुसार चौधरीको नेपालगञ्ज सेवा नर्सिङ होममा मृत्यु भएको हो। पूर्वी नवलपरासीको दाउन्नेमा एउटा ट्रक अनियन्त्रित भएर होटलभित्र छिरेको छ। आइतबार बिहान विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने बजारमा ना 5 ख 8671 नम्बरको ट्रकको ब्रेक फेल भएर टहरामा सञ्चालित होटलभित्र छिरेको हो। पूर्वी नवलपरासीका डीएसपी मधु नेपालका अनुसार मार्बल बोकेको उक्त ट्रक नारायणगढबाट बुटवल जाँदै थियो। दाउन्नेमा ब्रेक फेल भएपछि ट्रक अनियन्त्रित भएर होटलभित्र छिरेको थियो। अनियन्त्रित ट्रकले बिनानाथ पाद्यले सञ्चालन गरेको धौलागिरी होटल एन्ड लज पूर्ण रूपमा भत्काएको छ। सँगै रहेको पवन लम्सालले सञ्चालन गरेको होटलमा समेत आंशिक क्षति भएको डीएसपी नेपालले जानकारी दिएका छन्। घटनामा मानवीय क्षति भने नभएको पूर्वी नवलपरासी प्रहरीले जानकारी दिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासुबियोभित्र नेतृत्वमा उमेर हद लगाउने बारे छलफल सुरु भएको छ। अनिरासुबियोको शनिबार बसेको सचिवालय बैठकमा यसबारे छलफल भएको संगठनका अध्यक्ष समय कुमार बडालले जानकारी दिएका छन्। शनिबारको सचिवालय बैठकमा पदाधिकारी सहित लेखा अनुशासन र निर्वाचन आयोग अध्यक्षहरूले यसबारे धारणा राखे पनि निष्कर्ष भने ननिस्किएको उनले बताएका छन्। उमेर हद लगाउने बारे पदाधिकारीभित्र मत बाँझिएपछि यसको निर्णय गर्ने अधिकार महाधिवेशनको हललाई नै दिने निर्णय भएको बताइएको छ। उनका अनुसार शनिबारको बैठकले विधान मस्यौदा लगायत कतिपय तयारी अपुग भएको भन्दै महाधिवेशन सार्ने निर्णय समेत गरेको छ। यसअघि बसेको स्थायी कमिटी बैठकले अनिरासुबी स्थापना दिवसकै अवसर पारी जेठ 1 देखि 5 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको थियो। शनिबारको बैठकले जेठ 25 देखि 27 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको छ। अब अन्तिममा अन्तर्राष्ट्रिय प्रसङ्ग। गत साता कश्मीरमा भएको भयानक आतंकवादी आक्रमणपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वका एक दर्जनभन्दा बढी नेताहरूसँग फोन वार्ता गरेका छन्। अधिकारीहरूका अनुसार करिब 100 दूतावासका कूटनीतिज्ञहरूले दिल्ली स्थित भारतीय विदेश मन्त्रालय पुगेर ब्रिफिङ पनि लिएका छन्। तर भारतको यो कूटनीतिक प्रयास पाकिस्तानसँगको खतरनाक मुठभेड टार्नका लागि होइन, बरु कूटनीतिक अधिकारीहरूका अनुसार नयाँ दिल्लीले इस्लामाबाद विरुद्ध सैन्य कारवाहीका लागि पहल गरिरहेको देखिन्छ। पछिल्लो आतंकवादी हमलामा पनि पाकिस्तानको हात रहेको भारतको आरोप छ। प्रधानमन्त्री मोदीले बिहिबार पाकिस्तानको नाम नलिई दोषीलाई कडा सजाय र आतंकवादी लुक्ने स्थान नष्ट गर्ने बाचा गरेका थिए। दुई पक्षबीच सीमामा गोली हानाहान भइसकेको छ। यसले परिस्थिति कति नाजुक छ भन्ने स्पष्ट पार्दछ। पछिल्ला 3 रातमध्ये 2 रात गोली हानाहान चलेको एक अधिकारीले बताएका छन्। अर्का अधिकारीले भने तिनै रात गोली चलेको दावी गरेका छन्। कश्मीरमा भारतीय सुरक्षा फौजले व्यापक दमन अभियान सुरु गरेको छ। सयौंलाई गिरफ्तार गरिएको छ। यसअघि भारतले पाकिस्तानतर्फ बग्ने नदीको प्रवाह थुन्ने उद्देश्य सार्वजनिक गरेको छ। पाकिस्तानको सिँचाइ प्रणाली तिनै नदीहरूमा निर्भर छ। भारतले पाकिस्तानी दूतावासका केही कर्मचारी तथा पाकिस्तानी नागरिकहरूलाई निकाला पनि गरेको छ। पाकिस्तानले भने भारतसँगको द्विपक्षीय सन्धिहरूलाई निलम्बन गरेको छ।
हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।